नमस्कार।
अब परिचयबाटै सुरु गरौँ हामी, होइन?
हजुर।
परिचय पाउन त हजुरको।
इन्द्रप्रसाद ओली, मौलिक जराेकिलो पार्टी प्रदेश नम्बर 1 को संयोजक।
भर्खरै तपाईँ अस्ट्रेलिया गएर आउनु भएको, अस्ट्रेलियाको बारेमा अलिकति बताउनुहोस् त। निजी भ्रमण हो कि अथवा केही कहीँ कताबाट?
अस्ट्रेलियाको भ्रमण चाहिँ मेरो निजी हो भ्रमण चाहिँ, तर सँगसँगै म आफूले राखेका लक्ष्य, उद्देश्य र मौलिक जराेकिलो महाअभियानलाई केही सार्थकता र अस्ट्रेलियाका जुन हाम्रा अभियन्ता साथीहरूलाई भेटघाट र त्यहाँका बसेका नेपाली दाजुभाइहरूलाई पनि यो अभियान पनि मेरो सुनाउनु महत्त्वपूर्ण कुरा थियो।
हजुर। हजुर। ए, पार्टी प्रचार हो त?
पार्टी प्रचार भन्दा नि मौलिक जराेकिलो को अभियान हो यो।
हजुर।
अन्य अन्तर्राष्ट्रिय शक्तिमा गएर आफ्नो मौलिक जराेकिलो पार्टी भन्दा पनि हामीले नेपालमा भएको मौलिक जराेकिलो अथवा चाहिँ जराेकिलो महाअभियानका चाहिँ सान्दर्भिक कुराहरूलाई हामीले प्रचार प्रसार चाहिँ गर्नु थियो।
हजुर। राम्रै गर्नुभएको रहेछ होइन? तपाईँको बसाइ कतिसम्म रह्यो त त्यहाँ?
बसाइ मेरो लगभग म 42 दिनका दिन ठ्याक्कै यहाँ आइपुगेँ।
अलि धेरै बस्नु जस्तो लागेन त तपाईँलाई?
बस्नु जस्तो त लाग्यो, तर जतिसुकै गरे पनि हामीले आफ्ना विभिन्न अभियानका कुराहरू, मेरा मौलिक जराेकिलो पार्टीका सङ्गठनका कुराहरू र म आबद्ध भएका सङ्घ संस्थाका कुराहरूलाई मैले ध्यानमा राख्नुपर्ने भएको हुँदा अब गएर कुनै पनि देशमा जाउँ, चासो राखौँ, गाउँ घुमौँ, त्यहाँको कुराहरूलाई अनुसन्धान गरौँ, बसौँ भन्ने त हुन्छ नै।
हजुर। हजुर।
तर पनि आफ्ना अभियानका कुराहरू सँगसँगै लानुपर्ने भएको हुँदा मैले चाहिँ 40 दिनलाई बसाइ भए नभएर मैले 40 दिनको चाहिँ विश्वविद्यालयको चाहिँ पढाइसकेर आए जस्तो मैले अनुभव गरेको छु।
हजुर। ए होइन, उस्तै अवसर पाए बस्ने नै लक्ष्य छ कि के हो त तपाईँको?
मेरो त्यस्तो लक्ष्य चाहिँ छैन।
हो होइन, सङ्घ संस्थाको अब कुरा गर्नुभयो, अब बाध्यताले गर्दा भन्नुभयो, बस्नै हुन्थ्यो कि त के हो?
उद्देश्य म चाहिँ त्यो बस्ने पक्षमा थिएन। त्यो बस्ने पक्ष राख्दाखेरि त त्यो असम्भव भन्ने कुरा हुँदैन थियो होला, म अन्य अन्य कुरामा जोडिएको हुँदा।
हजुर। हजुर।
तर के थियो भन्दा बाहिरका मुलुकहरूको पनि भ्रमण गर्ने, त्यहाँको कामको, त्यहाँका चाहिँ सिपहरूको चाहिँ आफूले लिएर आफ्नै देशमा चाहिँ त्यसका कुराहरूलाई चाहिँ केही चाहिँ सम्प्रेषण गर्ने र आफ्नो चाहिँ सुधारमुखी कुराहरू अगाडि बढाउने मेरो उद्देश्य थियो।
हजुर।
त्यसले गर्दा मलाई त्यो बसौँ जस्तो चाहिँ लागेको थिएन, तर बसौँ बसौँ लाग्ने अवस्था चाहिँ बनाएका छन्।
लागेन है, बनाएका छन् है, त्यस्तो छ है देश।
त्यस्तो छ।
अनि नेपालमा चाहिँ किन अब नेपालमा त नेपालबाट गएका विदेशीहरू पनि के युवाहरू पनि भेट्नुभयो होला नि त, कस्तो रहेछ अवस्थाहरू?
भेटियो। अवस्था चाहिँ उनीहरू के भन्छन् भन्दा हाम्रो विदेश आउनु चाहिँ रहर होइन, बाध्य हो भन्नेमा छन्। किन भन्दा धेरै मान्छे होमसिकमा पनि छन्। किन भन्दा लामो समयसम्म कोही बिहा गरेर चाहिँ कति वर्ष श्रीमती चाहिँ लान नपाएको अवस्था छ भने कोही पढ्न गएका नानीहरू छन्, उनीहरूले बिहान बेलुका हरेक कार्य गर्दाखेरि चाहिँ काम गर्नुपर्ने, हप्तामा 2 दिन पढ्न जानुपर्ने, 20 घन्टा हप्ताको कामै गर्नुपर्ने, उनीहरूलाई बाध्यता चाहिँ छ। तर अवसर नेपालमा त्यस्तो अवसर, त्यस्तो शिक्षा नीति हुने हो भने उनीहरू नेपालमै पुनः आउनलाई उनीहरू तयार छन्। तर नेपालको यही गतिविधि दैनिक समाचार सुन्ने हो भने बरु उहीँ चाहिँ नि जे गरेर भए नि रोजीरोटी गरेर बस्ने, तर उहीँ चाहिँ नि बस्ने भन्नेको उनीहरूको मनस्थिति चाहिँ तयार भइसकेको अवस्था पनि छ।
जे जस्तो हुन्छ छ। अनि तपाईँले नेपाल अस्ट्रेलियामा नेपाली पहिले को पुगेको रहेछ थाहा छ?
थाहा छ।
ए भन्नु न।
करिब आजभन्दा 50 वर्ष अगाडि एकजना चाहिँ नि नारायण श्रेष्ठ भन्ने, जो उनी चाहिँ सिभिल इन्जिनियर हुनुहुन्थ्यो र उहाँलाई चाहिँ नेपाल सरकार, त्यतिखेरको सरकारले चाहिँ बेलायतमा पढ्न पठायो।
हजुर।
बेलायतमा उहाँले भूगर्भशास्त्री र PhD गरिसकेपछि त्यहाँको एउटा कम्पनीले अस्ट्रेलियामा भूगर्भशास्त्रीको आवश्यकता पर्यो र त्यो कम्पनी मार्फत चाहिँ उहाँ पहिलो व्यक्ति हुनुहुन्छ।
हजुर।
उहाँको छोरा, जेठा छोराले 45 वर्षको चाहिँ जन्मोत्सव मनाइसकेका छ। करिब 50 वर्ष अगाडि चाहिँ नारायण श्रेष्ठ भन्ने चाहिँ त्यहाँ पुग्नु भएको हो।
हजुर।
उहाँसँग मेरो भेट पनि भयो।
उहाँलाई भेट पनि हुनुभयो?
म भेट गरेँ कि नेपालको पहिलो पाइलो टेक्ने नेपाली चाहिँ पहिलो यो मुलुकमा पाइलो टेक्ने को, अनि नेपालले कति उन्नति गर्यो, नेपालका मान्छेले अहिले हेर्ने साँच्चै हो भने त अनुसन्धान गर्ने त विश्व बनाएको नेपालले रहेछ।
है?
भिक्टोरिया नेपाली, वायर चाहिँ लड्ने नेपाली, विश्व चाहिँ नि बनाउने नेपाली, तर हाम्रामा चाहिँ मात्रै अवसर त्यस्ताको छानबिन। अहिलेसम्म नेपाल सरकारले के थाहा त ती भूगर्भशास्त्री नारायण श्रेष्ठ जस्ता मान्छेले चाहिँ जसले आजभन्दा 200 वर्ष अगाडि पत्ता लगाएको देशमा आजभन्दा 50 वर्ष अगाडि भूगर्भशास्त्री भएर चाहिँ एउटा नेपालीका छोराले गरेका त्यहाँका तामझाम, त्यहाँका मेट्रो रेलदेखि लिएर सारा चाहिँ त्यहाँको प्लानिङ हेर्ने हो भने त नेपालले त उहाँलाई त गुरु थाप्नुपर्ने, उहाँलाई त यहीँ आउन रिक्वेस्ट गर्नुपर्ने, उहाँले उहीँको नागरिकताले उहाँलाई त मानार्थ चाहिँ तपाईँको नागरिकता दिएर चाहिँ हाम्रो मान्छे हो भन्नुपर्ने, त्यो वातावरण यहाँ छैन।
के त हो? हजुर। त्यो छैन है। उहाँलाई त नेपाल आउँ जस्तो त लाग्दो हो नि।
नेपाल आउँ जस्तो त लाग्दो रहेछ। किन भन्दा यसपालि उहाँ अचम्म मान्नुभयो कि यसपालिको दसैँ तिहार भैलो यी सारा कुरा अत्यन्तै उहाँले प्रभावित हुनुभयो।
हजुर।
मसँग त्यसरी पनि उहाँको चाहिँ चिन्जान भयो। म चाहिँ अलिकति त्यहाँ बोले पनि जराेकिलो महाअभियानका कुराहरू गरियो। त्यस पछाडि उहाँले को त इन्द्र ओली भन्ने कुरा भयो।
हजुर।
त्यस पछाडि त्यहाँ चाहिँ नि नाचगानको क्रममा चाहिँ तपाईँको इन्द्रेणी पार्टी प्यालेसमा त्यहाँको अस्ट्रेलियन चाहिँ जुन अभिभावक समाज र त्यहाँका एनआरएनका साथीहरूले चाहिँ कार्यक्रम आयोजना गर्नुभएको थियो, त्यो कार्यक्रममा उहाँ चाहिँ प्रमुख अतिथिको रूपमा आउनुभएको थियो। त्यस पछाडि त्यहाँ हामी चाहिँ देउसी भैलो कार्यक्रममा चाहिँ सहभागी भइयो, त्यसमा सहभागी म पनि थिएँ। त्यो हुँदा उहाँसँग चाहिँ मैले पनि त्यहाँ मेरो प्रस्तुति गर्ने अवसर पाएँ। त्यो प्रस्तुति पछाडि उहाँले आज चाहिँ मलाई साँच्चै नेपाल पुगेको अनुभव भयो, आज 50 वर्षपछि म नेपाललाई सम्झिँदैछु भन्ने स्मरण गर्नुभएको थियो।
है, त्यस्तो अवस्था छ।
अवस्था छ।
उहाँ बसे मान्छेहरू यहाँ आउँ आउँ जस्तो छ, तर यहाँका युवाहरू चाहिँ उहाँ गएका छन् गएका छन् होइन। यस्तो वातावरण हुँदाहुँदै पनि अब तपाईँले के देखेर गएका रहेछन् अस्ट्रेलिया यहाँका?
अस्ट्रेलिया जाने दुईटा कुरा हुन्। एउटा कुरो के हो भन्दा त्यहाँ शिक्षा चाहिँ पढ्नका लागि हामीले चाहिँ यहाँ खेतबारी बेचेर पढ्नु पर्यो।
हजुर।
त्यहाँ चाहिँ कमसेकम कामको अपर्च्युनिटी छ। उनीहरूले डिग्री पास गर्न यहाँ सामान्य मान्छेले चाहिँ एउटा पिएचडी गर्न अथवा चाहिँ मास्टर डिग्री गर्नको लागि 10-20 लाख सक्नुपर्छ, उस्तै परे बिएन सक्नलाई 14 लाख रुपियाँ लाग्नुपर्छ।
अनि
14 लाख सकेर बिएन गरेको मान्छेको तलब चाहिँ कति छ भन्दा 13-14 हजार, त्यो पनि सोर्स र फोर्समा होइन, त्यस्तो छ नेपालमा।
त्यस्तो है।
अब त्यहाँ चाहिँ के छ त भन्दा उनीहरूले हप्ताको 2 दिन पढ्छन्, उनीहरूले हप्ताको 20 घन्टा काम गर्छन्। 14,000 यहाँको त्यहाँको अस्ट्रेलियन डलर 14,500 डलर चाहिँ बुझाउनुपर्छ।
अनि
त्यो 14,500 काम गरेर अनि पढेर आफूलाई पठाएको केही दान दक्षिणा पनि घरमा पठाउँछन् भनेपछि अब मान्छे त्यहाँ जान हारगुस गर्छ गर्दैन त?
अनि हो नि, हो नि,
उसले बिएन पनि सक्ने भयो, अनि त्यहाँ बिएन सकेका भोलिपल्ट नेपालको सरदर उसले 4.5 लाख 5 लाख रुपियाँ तलब पनि प्राप्त गर्ने भयो। यहाँ बिएन सक्छ, स्टाफ नर्स पढ्छ 7-8 लाख खर्च गरेर, बिएन पढ्छ अरू 10 लाख खर्च गरेर गर्दा उसको पढाइ अरू एसएलसीसम्मको छुट्टै भयो, एसएलसी पछिको पढाइमा उसले 20 लाख खर्च गर्छ, तर जीवनमा उसले नेपालमा जागिर खाएर 20 लाख रुपियाँ त प्राप्तै गर्न सक्दैन।
गर्ने।
अनि कुनै हस्पिटलमा जागिर खाएर चाहिँ नि डक्टरले गल्ती गर्यो कसैले गर्यो भने नर्सले यसो गरे त्यहाँ हेरेन भनेर भोलि उल्टो चाहिँ नि घरबारी खेत बेचेर फेरि यहाँ चाहिँ सरकारलाई के अरे चाहिँ पब्लिकको चाहिँ इमोसनललाई नियन्त्रण गर्न पैसा बुझाउनुपर्छ भने अब यहाँ के को सुरक्षा? न जागिरको सुरक्षा छ, न कामको सुरक्षा छ।
अनि
त्यसपछि राज्यले त जवाफदेहिता छैन, हस्पिटलले जवाफदेहिता छैन। त्यो कारणले गर्दा मान्छे बाध्य छन्, विवश छन्। मान्छेलाई आफ्नो मातृभूमि छोडेर जान रहर छैन, तर मान्छे के छ?
अनि
बाध्य छ।
अब यस्तै देखेर आउनुभयो होइन। अब मौलिकताको कुराहरू त्यहाँ अस्ट्रेलियामा पनि उनीहरूको उहाँको मौलिकता छ होला नि त, के देख्नुभयो भन्नु?
मौलिकता छ त्यहाँ। मौलिकता के देखियो भन्दाखेरि उनीहरू संसारमा जस्तो यहाँ रिलिजनका कुरा आउँछन्, धर्मनिरपेक्ष र सापेक्षका कुरा आउँछन्, त्यहाँ धर्मको कुरा छैन। तर उनीहरू के छन्? त्यहाँ आफ्नो अग्रणीलाई मान्छन्, अग्रजलाई मान्छन्। हाम्रा नेपालीहरूका भिक्टोरियहरूका चाहिँ वालफेयरमा पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध लडेका ठाउँमा चाहिँ तिनीहरूका चाहिँ तस्बिर त्यहाँ राखिएको छ। त्यहाँ हिजो जसले चाहिँ त्यो देश पत्ता लगाए तिनीहरूलाई त्यहाँ सम्झना गरिन्छ। अहिलेको सांसदहरूले शपथ खाँदाखेरि उनीहरू ती अग्रजका अगाडि गएर अगाडिपट्टि पुरा चाहिँ त्यो चाहिँ उसमा चाहिँ कमरुम भन्ने जुन सिटी छ, जुन राजधानी छ, त्यहाँ चाहिँ उनीहरूका तस्बिरहरू त्यो राखेको छ, शालिगहरू राखेको छ, पुरा उसको राखेको छ। गएर उनीहरूले पहिला अग्रजलाई मान्छन्, जसले त्यो देश बनायो, जसले त्यो देश पत्ता लगायो, जसले त्यहाँ चाहिँ काम गर्यो, उसलाई चाहिँ त्यहाँ चाहिँ उनीहरूले मान्छन्। हाम्रामा चाहिँ के गर्छौँ? पृथ्वीनारायण शाहको शालिग तोड्छौँ, राम शाहको ऊ गर्छौँ, त्रिचन्द्र क्याम्पसमा चाहिँ झार उम्रियो भने त्यो चन्द्र शमशेरको चाहिँ के यतिको हो भनेर त्यहाँ त छुनै हुँदैन भनेर चाहिँ गर्छौँ। ती हेर्नु ऊ त्यो चन्द्र के अरे त्रिचन्द्र कलेज क्याम्पस हेरौँ, अनि चाहिँ अस्ट्रेलियाको चाहिँ संसद भवन अगाडि अग्रजलाई मानेको कुरा हेरौँ। हामी कहाँ पृथ्वीनारायण शाहको शालिग तोड्छौँ, उनीहरू चाहिँ त्यसका छेउमा गएर के गर्छन्?
हजुर
शपथ खान्छन्। फरक त त्यहाँ छ नि, होइन?
हजुर
हामी पशुपतिनाथलाई टेढा आँखाले हेर्छौँ, हाम्रो मौलिकतालाई। उनीहरू के गर्छन्? उनीहरू हिजो पहिलो गएर त्यहाँ कसले काम गर्यो, त्यहाँ उनीहरूलाई यो नेपाली यो इन्डियन भन्ने सरकार छैन, त्यो देशमा कसले अग्रणी भएर काम गर्यो, त्यो देश कसले बनायो, कसको निर्मित चाहिँ त्यो देश सञ्चालन छ, त्यसलाई उनीहरूले हेर्छन्।
हजुर
भनेपछि फरक त्यहाँ छ नि त। उनीहरूले अग्रजलाई मान्छ, आफ्नो अघिल्लो पिँढीले गरेको कुराको सराहना गर्छ र त्योभन्दा म राम्रो के गर्न सक्छु त? हाम्रामा चाहिँ त्यसलाई तोडेर त्योभन्दा बिगार्न लाग्छौँ। त्यहाँ चाहिँ के गर्छन् भन्दा इतिहास किन चाहिँदो रहेछ भन्ने कुरा मैले बुझेँ भने इतिहास चाहे राम्रो होस् चाहे नराम्रो, इतिहास चाहियो। त यदि त्यो इतिहास पुरानो इतिहासभन्दा राम्रो गर्न सक्यो भने त्योभन्दा ऊ असल भयो। यदि त्यो त्यतिको पनि गर्न सक्यो भने हामी त्यतिको अग्रज जति पनि सकेनौँ भन्दा त्यो मूल्याङ्कन खोइ त? अहिले हाम्रो देशमा मूल्याङ्कन कसरी खोइ त? किन भन्दा हामीले त कोत पर्व चाहिँ सक्यौँ, भण्डारखाल सक्यौँ, राजा चाहिँ महेन्द्रले गरेका कामलाई तोडमोड गऱ्यौँ, त्यस पछाडि बाटाका नामै फरक चेन्ज गरिदियौँ। खोइ त अब तपाईँको चाहिँ पूर्व पश्चिम चाहिँ महेन्द्र राजमार्ग नाम चेन्ज गरिदियौँ, अथवा अहिले अर्को मार्ग भयो। अब यहाँ त चाहिँ कहिले प्रचण्ड पथ हुन्छ, कहिले केपी ओली पथ होला, कहिले चाहिँ के होला। आज भन्नु उतै त्रिचन्द्र क्याम्पस आज मनमोहन भण्डारी कलेज भएको भए आज अर्कै हुन्थ्यो होला, आज झलनाथ कलेज भएको भए त्यहाँ त रङ रोगन हुन्थ्यो होला, त्यहाँ झार उम्रिएको छ, त्यहाँ हेर्छ त? हेर्दैन। आरआर क्याम्पसको गति हेर्नुहोस्, दरबार हाई स्कुलको कुरा हेर्नुहोस्। हाम्रोमा चाहिँ भएको चिज मास्ने।
मास्ने।
सिंहदरबारलाई नै रिपेयरिङ गरेर त्यहाँ चाहिँ गएर सिंहदरबारमा आज संसद भवन बस्दा के हुन्थ्यो, भाडा तिरेर पत्र बस्ने हो। हाम्रो मान्छेको मानसिकता नेपालीहरूको भनेको कुरा चाहिँ ठुला गर्ने, तर उनीहरूको मस्तिष्क चाहिँ झिँगाको टाउको जति पनि छैन। मैले त्यो महसुस चाहिँ गरेँ। नेपाली हामी अगाडि नभएका उनीहरू चाहिँ हाम्रा, उनीहरू हात दिन्छन्, हाम्रा खुट्टा तान्छन्, उनीहरूले त तान्छ।
उसो भए मौलिकताले त विकासमै अगाडि नै बढ्न सहयोग गर्दो रहेछ नि।
जुन देशको संस्कृति छैन, मौलिकता छैन, विकासै हुँदैन नि। विकास भनेकै संस्कृति हो, मौलिकता हो। हाम्रामा चाहिँ के भन्दा यहाँ हिन्दू बौद्ध किराँत जैनको संस्कृतिका कुरा गर्ने त हिन्दूवादी उफ्रीको, त्यसैलाई मौलिकता। आज हामीले मात्रै यो देशमा केही गर्नु पर्दैन। मैले त्यहाँ हेरेँ, अस्ट्रेलिया भनेको आजभन्दा ठ्याक्कै 203 वर्ष अगाडि पत्ता लागेको देश हो, करिबन 200 वर्ष नआएको। 200 वर्षमा आज त्यो देश चाहिँ हामीले हेर्दा त चरम सीमा देख्छौँ, तर त्यहाँ सिडनी भन्ने जुन म हस्पिटलमा बसेँ, सिडनी चाहिँ त्यो बल्ल नगरपालिका हुन लाग्यो अरे, बल्ल।
बल्ल।
तर हेर्दाखेरि हाम्रामा चाहिँ यहाँ गाडीको बाटो छैन, ऊ छैन, सारा नगरपालिका भनेर जनतालाई चाहिँ करको भार बढाइदिएको छ। त्यहाँ त त्यस्तो चाहिँ नि त्यहाँ के छैन, सारा संसार छ, पृथ्वी नै ती छ जस्तो बनाएको छ, तर पनि त्यो चाहिँ नगरपालिका हुन सकेको छैन। हाम्रामा चाहिँ यहाँ सारा चाहिँ ढोल पिटार उपमा महा महा भनेर सबै मान्छेलाई पनि पदै पद चाहिने, अनि हाम्रो चाहिँ भौगोलिकलाई पनि पदै पद चाहिने, तर चाहिँ त्यसको चाहिँ काम चाहिँ उपयुक्त छैन। के हो त, यहाँ गएपछि बल्ल नगरपालिकाको महत्व छ। त्यहाँ त गाउँपालिकासम्म भयो नि, उ त गर्व मान्छन्। त्यहाँ गाउँपालिका भइसकेपछि म चाहिँ गाउँपालिकाको नागरिक हुँ भन्छ, अनि त्यस पछाडि चाहिँ उ गर्छ। अब हाम्रामा चाहिँ के छ भन्दा बसाइँ सर्ने क्रम छ। त्यहाँ बसाइँ सर्ने चाहिँ सहरबाट गाउँमा हुन्छ होइन। जस्तो त्यहाँ चाहिँ घर बनाउँदा हामी चाहिँ 3 तले 4 तले बिल्डिङलाई घर भन्छौँ, त्यहाँ त्यसलाई घर भन्दैन। त्यो चाहिँ कुनै उद्योग धन्दा सपिङ कम्प्लेक्स अथवा त्यो चाहिँ व्यापारिक केन्द्र भयो। त्यहाँ घर अधिकांश हेर्ने हो भने नेपालको कल्चरको घर छ सबै चाहिँ तराईका। अझ त हेर्ने हो भने नेपालको पनि कहाँको छ भन्दा तराईमा हाम्रा राजवंशी, सन्थाल, धिमाल ले बनाउने जुन किसिमको घरहरू, माटाको खबटाका होचा घर, त्यसलाई घर भन्छ। उनीहरूले 2 तले 3 तले घर भन्दैन। त्यहाँ घरको छाना हुँदैन, त्यहाँ माथि पानी ट्याङ्की राख्न पाइँदैन, त्यस्तो हुँदैन, माथि घरको छतमा कोही चढ्न पाइँदैन। हाम्रामा चाहिँ जसले 10 तले घर त्यो चाहिँ साहु हो। त्यहाँ चाहिँ जसले 1 तले घर माटीको टालीको ट्याक्क घर जस्तो हामीले सामाजिक शिक्षा पढेको घर हेर्थ्यौँ नि, ट्याक्क चाहिँ दाँती बनाएको थियो, त्यहाँ घर त्यो पाइन्छ। त्यहाँ चाहिँ नेपाली जस्तो चाहिँ त्यहाँ छ। किन भन्दा त्यहाँ त हाम्रो नेपाली घर बनायो नि त हो। त्यहाँको बनाउने भूगर्भशास्त्री को भन्दा नेपाली, नेपाली होइन। नेपाल त्यहाँको चाहिँ लडाइँ गरेर वार गरेर चाहिँ गर्ने को भन्दा विश्वयुद्धमा नेपाली, भिक्टोरिया क्रस गर्ने को नेपाली। तर त्यही नेपालीलाई चाहिँ यहाँ के गर्छौँ हामी? हामी चाहिँ उ गर्छौँ। जस्तो इन्द्र प्रसाद ओलीले चाहिँ नि राम्रा कुरा असल कुरा गर्यो भने मेरो छाला यहाँ मिल्ने भयो, मैले भनेको कोही पनि पत्याउँदैन। तर मैले गोरो छाला हुने बित्तिकै मैले बोलेको कुरा के भने दार्शनिक भयो, वैज्ञानिक भयो, राम्रो भयो। तर उनीहरूले चाहिँ हाम्रो जस्तो छाला खोज्दो रहेछ। जस्तो म यसपालि गएँ, हजुरको चाहिँ त्यहाँ भिडियोमा पनि हेर्न सकिन्छ, हस्पिटलमा गएर मैले नाच्नै पर्ने भयो, चोलो मास थियो, त्यहाँ गोराहरू सबै आएका। नेपालको कम्युनिटीमा पश्चिमको अथवा चाहिँ पूर्वको नेपालको लोक संस्कृतिको नाच चाहिँ चाहियो भने त्यस पछाडि मलाई चाहिँ त्यहाँ चाहिँ ऋषि आचार्य सरले नाच्ने अनुमति मलाई त्यहाँ दिनुभयो। त्यसै नाच्न त पाइएन। अनि मलाई बोलाएपछि म त्यहाँ गएर नाचिसकेपछि गोराहरूले यति थप्पडी मारे, बरु नेपालीले कम थप्पडी मार्यो होला। उनीहरू देखिराखेको त्यो चासो भएन, तर उनीहरूलाई चाहिँ चिज भयो, ओहो नेपाली नेपाली होस् नेपाली भनेर नेपालको चाहिँ उनीहरूले पुरा चाहिँ त्यहाँ उ गरे। भनेपछि के छ भन्दा अरूलाई चाहिँ हाम्रो संस्कार, हाम्रो कल्चर, हाम्रो सभ्यताको मतलब छ। र अहिले मैले बुझेँ नेपालीलाई किन चाहिँ लगेको रहेछ त विश्वमा, किन डी भएर नेपालीलाई लाँदो रहेछ, किन चाहिँ अस्ट्रेलियामा चाहिँ विद्यार्थी मगायो। विद्यार्थी मगाउने दुईटा कुरा, जस्तो आजभन्दा 22 वर्ष अगाडिसम्म एकजना पनि मान्छे जान पाउँदो रहेछ आफू खुसी होइन। यो त हिजो अस्ति भर्खर जान थालेका रहेछन्। के रहेछ भन्दा त्यहाँभन्दा अगाडि चाहिँ सरकारले कुनै प्लान पाएर पढ्न गयो त्यो विषयमा भने मात्रै त्यहाँ पढ्न जान पाउँथ्यो। अहिले आफ्नो निजी खर्चमा जान थालेको यो 46 साल पछाडि लगभग 50-52 सालदेखिको चाहिँ रहेछन्। त्यतिखेरदेखिका मान्छे अहिले 20-22 वर्ष सिनियर मान्छेले 22 वर्ष भन्छ। जस्तो चाहिँ त्यहाँ बसेको सबभन्दा सिनियर सिटिजन त नारायण श्रेष्ठ हुनुभयो 50 वर्ष अगाडि। त्योभन्दा पछिल्लो पिँढी हेर्दाखेरि चाहिँ भनेको चाहिँ जुन सरदरमा जाने पिँढी भनेको 22 वर्षसम्म बसेका रूप मैले पाएँ र 10-12 वर्ष बसेका त त्यहाँ सरकारी जागिरमा छन्। जस्तो ऋषि सर त्यहाँ नगरपालिका हस्पिटलको चाहिँ नगरपालिकामा चाहिँ नेपालीहरू छन्। नेपालीले पनि त्यहाँ राम्रो गरेका छन्, निर्माण गरेका छन्। उनीहरू नेपालीलाई बढी मन पराउँछन्, किन नेपालीसँग क्षमता छ, नेपाली जाँगरिलो छ, नेपाली फुर्तिलो छ, नेपालीमा सहृदयता छ, नेपालीमा माया छ, नेपालीमा ममता छ भन्ने कुरो बुझ्छ होइन। उनीहरूले चाहिँ जस्तो यहाँ तराई, यहाँ नेपालमा जस्तो तराईवासी तराईवासी गएर काम लिन चाहँदैन, किन भन्दा त्यहाँ उसले खैनी मात्रै भयो भने खाना चाहिँ छोड्छ, उसले मलाई त्यहाँ गर्दैन, बरु चाहिँ अलिकति चाहिँ पहाड मुलुकको मान्छेलाई गएर मेरा वेदना भने नि काम गर्छ भन्ने एउटा मानसिकता हुन्छ नि।
त्यो हुन चाहिँ होइन, त्यस्तो त सबैले गर्छन्, त्यहाँ जातिको कुरा होइन, त्यो सोच होइन।
सोच, मान्छेको सोच। हजुर।
जस्तो त्यहाँ पनि के हुँदो रहेछ सोच भने चाहिँ अलिकति नेपाली बसेको ठाउँमा गयो भने चाहिँ त्यसले बढी रेस्पोन्ड गर्छ, त्यसले बढी मान उ गर्छ भन्ने चाहिँ छ, त्यस्तो खालको रहेछ। र बडा चाहिँ 200 वर्ष अगाडि पत्ता लागेको देश आज त्यो अवस्था पुगेको चाहिँ छ।
अनि तपाईँ अस्ट्रेलियामा त्यत्रो दिन बस्नुभयो, नेपाली मन्दिर पनि रहेछ त्यहाँ?
नेपाली मन्दिर रहेछ त्यहाँ। नेपाली मन्दिरलाई अत्यन्तै राम्रो, निकै त्यहाँ चाहिँ भनौँ न यहाँको 2-2.5 बिघा जग्गाको कम्पाउन्ड, लगभग त्योभन्दा बढी पनि हुनसक्छ, मैले अन्दाजी भनेको। त्यहाँ आजभन्दा ठिक मैले त सबै कुराको चाहिँ त्यहाँ उ गरेँ, आजभन्दा लगभग चाहिँ 56 सालतिरको कुरा होला, चाहिँ हाम्रो राजा वीरेन्द्रलाई हिन्दू सम्राट भनेर चाहिँ त्यहाँ लगेर उद्घाटन गराएको छ, त्यहाँ लिपि गरेको छ, राजा वीरेन्द्रको चाहिँ त्यहाँ फोटो राखेको छ।
हजुर।
र अस्ट्रेलियामा पनि राजा वीरेन्द्रलाई अत्यन्तै ठुलो सम्मान गरेको पाइयो, किन भन्दा नेपालमा राजालाई चाहिँ बढी मात्रामा मानेको र एकताको प्रतीक हो भन्ने, हिन्दू सम्राट हो भन्ने खालको भएर त्यहाँ मन्दिर रहेछ। र त्यहाँ जाँदा नेपालीहरू जान्छन्। त्यहाँ इन्डियन मन्दिर र नेपाली मन्दिर चाहिँ एउटै पर्खाल छ, तल्लो माथिल्लोमा छ।
हजुर।
र यतापट्टि जो इन्डियन कल्चर अथवा इन्डियन जो हिन्दूहरू छन् उहाँहरू पनि नेपाली मन्दिरमा जानुहुन्छ र नेपाली मन्दिर पनि छ। त्यहाँ दुइटै मन्दिरलाई बराबरी जस्तो जग्गा चाहिँ दिएर त्यहाँ चाहिँ सबै राखेको छ। र त्यहाँ चाहिँ बढी अहिले यहाँ चाहिँ पशुपतिनाथ जान नभ्याउने नेपाली त्यहाँ चाहिँ डलर तिरेर तपाईँको गाडी लिएर पनि त्यहाँ पुगेको छ। किन आफ्नो आस्था भनेको मान्छेले जब त्यसबाट पाइँदैन नि, त्यो नजिकको हुँदैन नि, टाढाको हुन्छ नि, खर्च लाग्छ नि, त्यसपछि त्यहाँ महत्त्व बढ्दो रहेछ।
हो।
मैले हेरेँ त्यहाँ त दोहोरीलाई त एकदम हिन्दू मन्दिर हेर्न र तपाईँको हाम्रो चाहिँ जुन हिन्दू मन्दिर तर जुन यतापट्टि भारतीय नागरिकहरूको योगदानबाट बढी भएर त्यो बनाएको मन्दिरमा त्यहाँ दर्शकहरू छन्, त्यहाँ सबैले चाहिँ बढी मात्रामा हेरेको चाहिँ हामीले पायौँ।
हजुर। अब तपाईँ अब इन्द्र ओली अस्ट्रेलिया गएर आउनु भएको होइन, अब हामीले तपाईँहरू त्यहाँबाट चाहिँ तपाईँले के सिकेर आउनुभयो, हामीले के सिकाउनुहुन्छ भन्नुहोस् त?
मैले चाहिँ त्यहाँ गएर धेरै कुरा सिकेँ। मैले अघि नै सुरुमै भने कि म त्यहाँ घुम्न गइनँ, हो मेरो नितान्त पारिवारिक हिसाबले गएको, मेरा छोरा बुहारी, मेरो दिपेन्द्र ओली, मेरो अलका बुहारी, उनीहरूले चाहिँ बोलाएर म गएको, र मेरो मिसेस उहीँ पनि छन्, अझै चाहिँ उनी चाहिँ 40-42 दिन बसेर आउँछिन्।
हजुर।
तर म चाहिँ अलिकति मेरा अभियानका कुराहरू सँगसँगै र मैले त्यो 40 दिनमा म चाहिँ घुम्न गएँ भन्ने मैले बुझिनँ।
हजुर।
मैले के बुझेँ भन्दा त्यो 40 दिनभित्र टोटल मैले अस्ट्रेलियाको संस्कार, कल्चर, त्यहाँको चाहिँ विकासका चाहिँ डेभलप गर्ने कुराहरूका कुराहरू, के कुरालाई उनीहरूले मान्यता दिँदो रहेछ, कसरी विकास हुँदो रहेछ, राष्ट्र कसरी अगाडि बढ्दो रहेछ, हामीसँग के अभाव रहेछ भन्ने कुरा। त्यहाँ एउटा पोखरी भेटे पनि कसरी संरक्षण गर्छन् त्यो नै टुरिज्म भइहाल्यो। एउटा मन्दिर भेट्यो भने त्यही नै भयो। त्यहाँ त कति मन्दिर पनि दुईटा यसो चुचा ढुङ्गा चाहिँ यसो देख्यो भने त्यहाँ दुईटा चाहिँ तपाईँको चाहिँ फलामका चाहिँ डन्डी हालेर तपाईँको चाहिँ त्यहाँ मान्छे कुद्ने हो भने 7 दिनदेखि त्यहाँ बुक गर्नुपर्छ त्यहाँ खेल्नलाई। भने त्यहाँ त जे देख्यो त्यही टुरिज्म, त्यहाँ केही पनि छैन। अस्ट्रेलियामा 28% पनि त्यहाँको आम्दानीले मान्छे खाँदैन। त्यहाँ सन्तोला फलफुल र केही कुरा चाहिँ हुन्छ, अरू बाँकी टोटल बाहिरबाट खोइ त्यहाँ नाकाबन्दीको कुरै छैन। उसमा तमाम चाहिँ तपाईँले शिक्षा व्यापार गरेको छ त्यहाँ। अस्ट्रेलियाको आम्दानी भनेको शिक्षा, त्यो पनि कसले भन्दा हामी एसियन कन्ट्रीका विशेष मान्छेले, एसियन कन्ट्रीको मान्छे बढी छ। भारत, नेपाल, बङ्गलादेश र पाकिस्तानी मान्छेहरू त्यहाँ पढ्न गएका छन् होइन। नेपाल र भारतीय केरलाहरूका यताका सबै इन्जिनियरहरू, त्यहाँका प्रोफेसनल व्यक्तिहरू धेरैजसो इन्डियनै छन्, नेपाली पनि त्यहाँ प्रोफेसरहरू हुनुहुन्छ। भने त्यहाँ के गर्यो त उसले भन्दा जनशक्ति पनि कुनै मेन पावरबाट लानु परेन, उनले लगानी गर्नै परेन, मान्छे छान्नै परेन। यहाँ ट्यालेन्ट भएको विद्यार्थी अस्ट्रेलिया जाने भनेको त ट्यालेन्ट विद्यार्थी हो।
हो।
ट्यालेन्ट भएको विद्यार्थी त्यसमा नि 6 महिना आइएल्स गरेर 7 नम्बर निकालेको मान्छे त्यहाँ जाने भयो। उसका एकदम हामीले उसले छान्नै परेन, इन्टरभ्यू लिनै परेन, एकदम ट्यालेन्ट विद्यार्थी त्यहाँ पुग्यो। ट्यालेन्ट विद्यार्थी त्यहाँ पढ्ने भयो। अनि त्यो विद्यार्थीले के गर्यो, यहाँबाट घर बारी खेती गरेर मैले पनि 32 लाख रुपियाँ खर्च गरेर पठाएँ भने 18 लाख रुपियाँ त एउटा व्यक्ति जाँदा खर्च हुन्छ। भने त्यो राज्यलाई के भयो, आर्थिक पनि उसैलाई जिम्मा लायौँ। अनि हाम्रा छोरा नातिहरू यहाँ चाहिँ नि घन्टौँ सातै दिन चाहिँ कसले 7 दिनमा चाहिँ 6 हप्तामा 6 दिन पढाउँदा चाहिँ राम्रोसँग पढ्न नसक्ने, त्यहाँ हप्तामा 2 दिन पढ्दा चाहिँ मात्रै पढ्ने हुन्।
दुई दिन हँ?
त 2 दिनमा पनि त्यहाँ ट्यालेन्टसिप भएका छन्, तिनीहरू एकदम एडभान्स भएका छन् भने पढाइको स्तर कस्तो छ, त्यहाँ राजनीतिक हुँदैन, जम्मा 2 दिन पढे पुग्दो रहेछ हप्तामा। हाम्रा त यहाँ त नेविसङ कल्चर यो हो ऊ त्यो त्यही भनेर बित्ने रहेछ। हप्तामा 2 दिन पढ्दा त पढ्ने विद्यार्थी त पढाउने पनि तरिका छ त्यहाँ होइन, सिस्टम छ। फेरि यहाँ चाहिँ भनेको पढ पढ भन्ने हो, त्यहाँ चाहिँ यसरी पढ्ने भनेर सिकायो, पढ्ने आफूले हो। यहाँ चाहिँ करले पढ्नुपर्ने भयो। उहाँ त पढे पढ नपढे पढ क्लासमा जान्छ, पैसा तिरेको छ चाहिँ 6 महिनाको $14,000 विद्यार्थीले होइन, कम्ती तिर्नेले पनि 8,000 रुपियाँ डलर तिरेको छ सामान्य विषय पढ्नेले। त्यति गरेर त आफू पढ्नु पऱ्यो नि त पास हुनुलाई त। भनेपछि त्यहाँ पढ्ने चाहिँ आफै गएर पढ्ने भयो। अनि आफै गएर फेरि यहाँ चाहिँ केही ओह्रको सुनको पर नसारेको भनेर उखान भने जस्तो केही नगरेको मान्छे त्यहाँ बिहान बेलुका 6 बजे चाहिँ अघिल्लो दिन भात पकाएर बेलुका प्लास्टिकमा हालेर टङ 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 कुदेर काम गर्ने भयो भने त्यहाँ त उनीहरू चाहिँ त्यो सिस्टममा हिँड्ने भयो नि, सिस्टमले गर्यो नि त।
अब खोइ त्यहाँ हामीले एक दिन राष्ट्रपतिको साइरन बजा देखेनौँ, एक दिन चाहिँ त्यहाँ ट्राफिक कहाँ थियो, त्यहाँ मन्त्रीको गाडी कुन थियो, पुलिसको गाडी कुन थियो, कसैलाई कसैले बाटै छेड्नु परेन।
सिस्टमले
त्यहाँ अनुशासन छ। त्यहाँको नारी होस् कि नेपाली होस् कि म एक दिन घुम्न गएको भए पनि म पनि त्यहाँको उत्तिकै मेरो सम्मान हुन्थ्यो।
बराबर
त्यहाँ कामको सम्मान हुन्छ, कसले के काम गरोस् सरकार, त्यहाँ कामको मजदुरको सम्मान छ। हाम्रा त्यहाँ यो रिक्सावाल, यो ठेलावाल, यो अफिसर, यो के जाति, मान सम्मान वायती। अब त्यहाँ कार्यक्रम भयो, कार्यक्रम हुँदा जम्मा कति भयो, एकजना मान्छेलाई सभापति हुने, सभापति छुट्टै गरेर बस्ने हुने, त्यही समूह बस्ने हो।
है, त्यस्तो
एकतरी उनीहरूको एक घन्टामा त कार्यक्रम त संसार हुन्छ, हाम्रामा 3 घन्टा चाहिँ आसन मात्रै हुन्छ
कुरा र फेरि अझ टाइम पनि, टाइमभन्दा ढिलो आउने।
टाइम, अनि फेरि अनि टाइमभन्दा ढिलो, अनि बोल्न दियो भने सारा कुरा त्यहाँ जे विषय त्यो टक्क बोल्ने, भूमिका छैन।
हजुर
त्यहाँ के विषयमा बोल्न गएको, के विषयको मान्छे उसले बोल्छ, सकिएको। अब जस्तो हामीले पनि देउसी भैलो कार्यक्रम गरियो, त्यहाँ दुई चारवटा चाहिँ फङ्सन भयो, कुरा भयो। जस्तो मलाई पनि आजको वक्ता उहाँ हो भनेपछि मेरो नामले सुई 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 मैले बोलेँ, अनि प्रतिक्रिया राख्ने, ठ्याक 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 प्रतिक्रिया राखेँ, एक घन्टा त विश्व बोलिँदो रहेछ।
हजुर
अब यहाँ चाहिँ बोल्न गयो, 5 मिनटभन्दा बोल्न चाहिँ वक्ताले बोल्न पाउँदैन। 3 घन्टा चाहिँ हाम्रो आसन उहाँलाई भनौँ, खादा ओढाउ चढाउ सिने मेने, अनि फेरि अर्को पर बसेर त्यसलाई बोलाउने मलाई नबोलाउनु हुन्छ। त्यहाँ त हामीले जस्तो प्रमुख अतिथि बोलाए पनि ग्रुपमै बस्ने हो, उहाँले उठेर नमस्कार गर्ने, ग्रुपमै बस्ने।
हजुर
अनि जसको नाम लिनुपर्ने वक्ताको नाम लियो त्यहीँ, जस्तो मलाई पनि त्यहाँ नाम ल्याएको थियो, म पनि त्यहीँ नमस्कार गरेँ, त्यही ग्रुपमा बसेँ।
हजुर
पछि देउसी म गएँ, नाच्न बोलाउनु मलाई चाहिँ नाम लियो, म त्यहाँ गएँ। त्यहाँ खोइ त त्यो आसन भाषण दुनियाँ त केही पनि भएन। 1-2 घन्टामा त संसार कार्यक्रम हुन्छ भने पढाइ पनि त्यहाँ चाहिँ 2 हप्ता पढ्दा संसार हुन्छ। हामी कहाँमा चाहिँ यो आसन भाषण मान मान्यता, यी भनौँ न बाटो जाम, गाडी जाम, यो मन्त्री, यो प्रधानमन्त्री, यो त्यहाँ मतलब छैन।
सिस्टम
त्यहाँ त सिपाहीले गल्ती गरोस् कि प्रधानमन्त्रीले गल्ती गरोस्, खाने पनि त्यही हो, बस्ने पनि सिस्टम हो। त्यसले गर्दा त्यहाँ विधिको शासन छ, यहाँ गिदीको शासन छ। गिदीको शासन हुने चाहिँ कुन बेला उसको कुन रौनक हुन्छ, रिसाएको मनमा रिसाएको कुरा गर्ने भयो, खुसी भएकोमा खुसीको कुरा गर्ने भयो, अब चाहिँ नि रक्सीको बदल कोटा खल्तीमा हालेर रिल्याक्स गरेर जाँदा रिल्याक्सको कुरा गर्ने भयो। त्यसले गर्दा हाम्रो गतिविधि भनेको चाहिँ सिस्टममा छैन। यही भनौँ न, लाजै गर्दो होइन।
हो नि,
अब अस्ति चाहिँ हाम्रो महाराजीको उहाँलाई हुन त चाहिँ एकदम राम्रो होस्, उहाँले मुद्दा चाहिँ हामीले सरकारले, तर कुरा के हो भन्दाखेरि सिस्टमको कुरा। अब सँगसँगै गएको गाडीलाई थाहै छैन भन्छ, अनि त्यो उसलाई चाहिँ त्यो अगुवा पछा किन लाग्यो त?
हो नि,
यहाँ देशका अगुवा पछा किन लाउनु? अनि यहाँ कोही कोही मान्छे आफूलाई आफूले भाइरल बनाउन, हाइलाइट गर्न, मलाई यहाँ सुरक्षा हुँदैन भन्छ, के पनि सुरक्षा, कसले केही पनि छुँदैन, कसले कसलाई छुने। तर यहाँ चाहिँ के हो भन्दा मनगणन्ते कुरा गर्ने, आफूलाई हाइलाइट गर्ने हो। त्यसले गर्दा सिक्ने कुरा धेरै छ र मैले उहाँबाट सिकेका कुरा म यो मौलिक जराेकिलो पार्टीमा जहाँ र म जहाँ आबद्ध भएका सङ्घ संस्थामा त्यो नियम लागू गर्छु। अब मेरा कार्यक्रममा फरक ढाँचा आउँछ, अब मेरो आसन भाषण हुँदैन, म त्यो मानोस् नमानोस् चाहिँ एकपल्ट मदन भण्डारीज्यूले पनि भन्नुहुन्थ्यो, सिद्धान्त भनेको जिउने अरे के, सिद्धान्त भनेको लर्निङ, सिक्ने हो के, त्यो एक्लै भयो भने त्यो कुरा गरिराख्ने अरे के।
हजुर हजुर हो नि,
जस्तो त्यही भएर मैले के गर्छु भन्दा, जस्तो मलाई चाहिँ नि डाक्टर नीलमणि गुरु जो युगद्रष्टा हाम्रो चाहिँ जो मौलिक जराेकिलो महाअभियानको चाहिँ युगद्रष्टा हुनुहुन्छ, जो राज्य राष्ट्र सिद्धान्तका चाहिँ लेखक र अनि श्रद्धेय आदरणीय गुरु डाक्टर चाहिँ नि गोविन्द शर्मा उपाध्यायज्यूले जुन राज्य राष्ट्रको सिद्धान्तको कुरा मैले त्यहाँ गर्दाखेरि मलाई गर्व लाग्यो, किन भन्दा सबैले स्वीकार्यो त्यहाँ, ओ यो सिद्धान्त भनेर।
हो नि,
त्यहाँ धेरै नेपालीहरूले राज्य राष्ट्रको सिद्धान्त बारेमा बुझाएँ, धेरै नेपालीहरू त्यहाँ जोडिनु भयो। किन भन्दा मलाई के खुसी अर्को मानेमा भएर मेरो चाहिँ फलदायी भयो र मौलिक जराेकिलो पार्टीलाई पनि मेरो व्यक्तिगत भ्रमण भए पनि मौलिक जराेकिलो पार्टीलाई चाहिँ अपेक्षा गर्ने कुरा के भयो भन्दा, मैले मेचीदेखि महाकाली साथीहरूको राम्रा राम्रा मान्छेहरूको नम्बर लिएँ। राम्रा भनेको ठुलो अल्को होइन, पैसा कमाएन, असल के, जसलाई राष्ट्रको माया छ, जसले चाहिँ आफ्नो संस्कृतिलाई माया गर्छ, जसले चाहिँ यो राष्ट्र यस्तै भइदिए हुन्थ्यो, जसले चाहिँ भोलि छोरो त पठाए नातिलाई चाहिँ मैले पठाउनु नपरोस्, बरु यहाँ जन्मिए नाति पनि उहीँ लगेर मैले गरौँ भन्ने त्यस्ता असल पात्रहरूको परीक्षण गर्ने मौका पाएँ।
हजुर हजुर पठाउनु नपरोस्। हो
उहाँहरूसँग सत्सङ्ग भयो र अब मैले यहाँ पूर्व 1 नम्बर प्रदेशमा गरे त म 1 नम्बर प्रदेशका 14वटा जिल्ला मात्रै परिचित हुन्थेँ।
हजुर
म त चाहिँ 75 जिल्ला भनौँ, अहिले थपे दुईवटा जिल्ला 77 जिल्लाका साथीहरूसँग उठबस भयो, घुलमेल गर्ने मौका पाएँ।
हजुर
अब जस्तो पोखराका हाम्रा चाहिँ दुर्गा कोइराला, सावित्रा कोइरालाज्यू हुनुहुन्थ्यो त्यहाँ संयोजक अभिभावक समाजको, त्यहाँ ऋषि आचार्यज्यूहरू, यस्ता यस्ता मान्छेहरूसँग जो मेरो सम्पर्क भयो।
हजुर।
हाम्रो चाहिँ भोला खड्का यहीँ ललितपुरको हुनुहुन्छ, उहाँ पनि अभिभावक समाजको संयोजक, उहाँ पनि यहाँ आउनुहुन्छ, उहाँको नम्बर ल्याएको छ। भनेपछि त्यहाँ गएर मैले धेरैजना पात्रहरूसँग सम्पर्क गरेँ र मौलिक जराेकिलो पार्टीले यही अपेक्षा राखोस् कि मेरो चाहिँ निजी भ्रमण भए पनि एउटा जराेकिलो महाअभियानलाई अथवा मौलिक जराेकिलो पार्टीलाई चाहिँ एउटा सार्थकता पुर्याउन यो भ्रमणले केही न केही एउटा इँटा भए पनि थपेको भन्ने मैले महसुस गरेको छु।
अनि अब तपाईँलाई सोध्न मन लागेको थियो, हाम्रो अन्तर्राष्ट्रिय शक्ति पनि हुनुहुन्छ नि त अस्ट्रेलियामा, हाम्रो मौलिक जराेकिलो पार्टी अन्तर्राष्ट्रिय शक्तिको, उहाँहरूले के कस्तो कार्यक्रमहरू आयोजना गर्नुभएको थियो?
उहाँहरूले अत्यन्तै राम्रो प्रभावकारी गर्नुभयो, जहाँ त्यहाँ चाहिँ हाम्रो 15-20 जना अभियन्ताज्यू हुनुहुँदो रहेछ र त्यो अभियन्ताज्यूहरूमा हाम्रो सुशील शर्मा सापकोटाजीले चाहिँ संयोजन गर्नुभएको थियो र त्यहाँ सबै अभियन्ताहरूले हवन पार्कमा चाहिँ हामीलाई बोलाएर उहाँहरूले नि आफूले चाहिँ आफ्नो निजी गाडीमा लिएर गएर त्यहाँ कार्यक्रम भयो र त्यहाँ साथीहरूले नेपालमा भएको अभियानले अत्यन्तै आशावादी भएको र उहाँको घर पर्वत जिल्ला रहेछ र पर्वत जिल्लादेखि लिएर त्यहाँ जति पनि हामीले अभियन्ता साथीहरूले चाहिँ नेपालमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानमा जोडिनका लागि उहाँहरूले सहयोग गरेको र आफूहरूले पनि अब भोलिका दिनमा अस्ट्रेलियाबाट पनि केही न केही आफ्नो केही आफूले पढेर कमाएर बचेको पनि केही दान द्रव्यबाट पनि यो चाहिँ नि हाम्रो अभियानलाई, हाम्रो मौलिक जराेकिलो पार्टीलाई सघाउ पुगोस् र ताकि अरूको जस्तो भोलि कपुतन्त्रेको जस्तो नहोस् भन्ने कुरा उहाँहरूको चाहिँ सङ्कल्प थियो।
हजुर
हामी त आयौँ, हाम्रा छोराछोरी यहाँ भयो भने पनि उनीहरूलाई नेपालमै लगेर राख्ने वातावरण तयार होस् भन्ने उहाँहरूको छ र उहाँहरूले हवन पार्कमा विशाल कार्यक्रम भयो, अभिभावक पनि जोडिनु भएको थियो, हाम्रो अभियन्ताज्यू आउनुभएको थियो अनि अलवा पार्कमा कार्यक्रमहरू भयो अनि व्यक्ति विशेषसँग मसँगै जहाँ म बस्थेँ हस्पिटलमा त्यहीँ घरमै चाहिँ आएर हामीले धेरैपल्ट सत्सङ्गहरू चाहिँ गरियो र म ती अस्ट्रेलियाका अभियन्ता साथीहरू हामी यहाँभन्दा पनि उहाँहरू चाहिँ बढी चाहिँ उत्साहित भएको मैले महसुस पाएँ।
हजुर
म जाँदाको उत्साहित पनि उहाँहरूले ग्रुपमा पनि धेरै च्याटमा पनि आज हामीलाई गर्व भयो भन्ने कुराहरू उहाँहरूले चाहिँ सेयर गर्नुभएको छ र अब सबैको नाम लिँदा कसैको नाम छुट्यो भने मलाई गाह्रो पर्छ।
देखियो।
त्यसले गर्दा त्यहाँ जति पनि अभियन्ताज्यूहरू हुनुहुन्छ उहाँ सबै चाहिँ एक सय अब जो पहिला त मेरो जसको मैले लिङ्क पाएँ फेसबुकबाट सुरेन्द्र के अरे चाहिँ हाम्रो शर्माजी जो सापकोटाजी सुशीलजीसँगै मेरो पहिला कनेक्सन भयो, त्यस पछाडि अरू अरू साथीहरूसँग भयो। समय भएको भए त मेलबर्नमा पनि मलाई बोलाइराखेका थिए, उहाँ पनि अभियन्ताहरू दुई चारजना हुँदो रहेछ र उहाँहरूलाई पनि धेरै धेरै म सम्झन चाहन्छु जसले कि मलाई त्यो हवन पार्कमा लगेर कार्यक्रमहरू गरियो, लाइभ कार्यक्रमहरू चलाउनु भयो र त्यहाँ पुग्दाखेरि हामीले लगभग 100-150 त अभिभावकहरू पनि तुरुन्तै जुट्नुभयो। त्यहाँ नेपाली झन्डा देख्ने बित्तिकै, नेपाली झन्डा देखिसकेपछि हामीले ती सबै हामीले त्यसरी निम्तै गरेका चाहिँ होइनन्, त्यो म साँचो कुरा भन्छु, हामीले अरू ढाँटो छैन, तर हामीले केही मान्छेलाई निम्ता गरेका थियौँ अभिभावकलाई पनि भने हाम्रो नेपाली झन्डा देख्ने बित्तिकै त्यहाँ पार्कमा जानुभयो, सबै गुरुहरू आउनुभयो।
त्यत्रो है, त्यत्रो।
अनि जब चाहिँ राज्य राष्ट्रको सिद्धान्त, सहिष्णुताको सम्बन्ध अनि डाक्टर निलमणि अधिकारीज्यू र डाक्टर गोविन्द शरण उपाध्यायज्यूले लेख्नुभएको राज्य राष्ट्रको सिद्धान्त कुरा गर्दा सबै नेपालीहरू अब चाहिँ नेपालमा केही हुने भए चाहिँ नेपालमा केही न चाहिँ सुरु भयो, हामीले कसले कहीँबाट त सुरु गर्छ भन्ने सोचेका थियौँ, भएछ हौ भनेर उहाँहरूमा पनि तारिफ गर्नुभयो। त्यसले गर्दा त्यहाँ भएका अस्बिल के अरे जुन हामीले अलवा पार्कमा र हवन पार्कमा गरेका सम्पूर्ण अभियानलाई पनि म आज सम्झन चाहन्छु। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु र उहाँहरूले पनि केही न केही मौलिक जराेकिलो पार्टीलाई सहयोग गर्ने वचनबद्धता पनि दिनुभएको छ।
हस् त, धन्यवाद। हस्, तपाईँको कुरा सुनेर खुसी लाग्यो है, धन्यवाद।
ठिकै छ, यहाँहरूले यो अवसर दिनुभयो र मेरो घुमाइ र जो यो अब भोलि सबैले यो कुराहरूलाई हेर्नुहुन्छ, म अस्ट्रेलियामा रहेका पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु, यहाँहरूको पनि बसाइ सुखमय होस् र नेपालप्रति सदैव होस्। जसका छोरा नातिहरू त्यहाँ पठाउनु परेको छ, अबका दिनमा फेरि हाम्रा छोरा नातिलाई यो मौलिक जराेकिलो पार्टीले एउटा अवसर प्रदान गरोस् र यो कपुतन्त्रे चाहिँ जुन राजनीतिक छ त्यसलाई विस्थापन गरेर राज्य राष्ट्र सिद्धान्त नै लागू गरेर अरूका पालामा होइन, हाम्रै पालामा, अनि अरूलाई दुःख दिएर अशान्ति गरेर होइन, अरूलाई मारेर होइन, अरूलाई गोली खुवाएर होइन, अरूलाई बचाएर नै हामीले राज्य राष्ट्र सिद्धान्तको परिकल्पना गरेर हाम्रा छोरा नाति भतिजालाई त्यस्तै किसिमको परिकल्पना गरेर हामीले काम गर्न पाऊँ। एउटा समुद्रका टापुमा भेटिएको 200 वर्ष अगाडि चट्टानै चट्टानले घेरेको देश आज त्यो अवस्थामा पुगेको छ भनी त्यो चाहिँ बनाएको देश हो, हाम्रो प्रकृतिले बनाइदिएको देश छ। यहाँ सम्भावना धेरै छन्। यो सम्भावनालाई मेरो अनुभव, मेरो घुमाइ र त्यहाँको बसाइलाई म पूर्ण रूपमा चाहिँ यसलाई प्रयोग गर्नेछु र यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।